ल है साथी हो, यो चाहिँ सजिवनको फुल हो है। यो भनेको अब सजिवनको फुल, अब यतिखेर सजिवनको फुल नै फुलेर नै अब त यसको यो के अरे यो फल फल्ने बेला भइसक्यो, अब त्यो लागिसक्यो। यसको फल अब कस्तो हुन्छ भनौँ। यसको फल चाहिँ यस्तो यस्तो भएर बिस्तारै हरियो हरियो हुँदै जान्छ। यो चाहिँ अब यो भनेको चाहिँ अब मैले भोलिको लागि साँचेको हो। अनि यतापट्टि भनेको अब यो चाहिँ अलिकति बढी ओइलेको छ र यो चाहिँ अब आज बनाउनु लागेको, यसलाई चाहिँ आज बनाउने। अब यो अब हिजो राति पानी परेकोले गर्दाखेरि सबै अब हिलो लागेको छ, धुलो लागेको छ। सुरुमा यसलाई धुने अनि मात्र उसिन्ने। अब म धुनु गइरहेको छु यसलाई। यो चाहिँ मैले धोएर पखालेर ल्याएको छु। अब यो भनेको मैले माटोहरू मात्रै जाने गरी पखालेको छु। अब यसलाई फेरि उसिनेपछि फेरि एकचोटि म धुन्छु, किनकि अब राम्ररी गएको हुँदैन होला। अब किनकि अब यो भनेको अब अघि रातिको पानी परेर अब त्यो भुइँमा जाँदै अब खेतमा भनेको अब भर्खर जोतेको खेत त्यस्तै हो, माटो अब सजिलै त जाँदैन। म पखाल्नु त पखालेँ, धेरैचोटि पखालेर ल्याएको छु। अब फेरि भरे उसिनेर फेरि यसलाई एकचोटि पखाल्नुपर्छ मैले। खासमा भन्नुपर्दा चाहिँ अब यो चाहिँ मैले अब पानी बसाएँ, पानी बसाएको छु यो भाँडामा। अब पानी उम्लिन्छ, उम्लेपछि अब यसमा अब पानी उम्लेपछि यसमा अब त्यही सजिवनलाई उसिन्ने हो। एकचोटि एक बुलुक्क उमाल्ने, उमालेर धुनुपर्छ, धुन्छु। अब हुनु चाहिँ यो मेरो तेस्रोचोटि हो यो सजिवन मैले खाएको। किनकि योभन्दा अगाडि मैले खाएको थिइनँ। योभन्दा अगाडि मैले खाएको भनेको मेवाको फुल चाहिँ खाएको थिएँ। तर अब बुझ्दा चाहिँ अब यो सजिवन अब आफ्नो स्वास्थ्यको लागि नै राम्रो अरे, राम्रो। अनि त्यही माथि अब यो पकाउने तरिका नि मेवाको फुल जस्तै छ भनेर चाहिँ अब मेवाको फुल जस्तै पाराले पकाउँछु। अब हजुरहरूलाई के कस्तो लाग्छ त्यो अब हजुरहरूले पनि एकचोटि ट्राई गर्नु होला। तपाईँहरू देख्न सक्नुहुन्छ अब यो पानी मजाले उम्लेको छ। अब म यसमा चाहिँ थोरै नुन हाल्दैछु। नुन अब तातो पानीमा घोलिनु कति नै टाइम लाग्छ र होइन। यो रड सडमा चाहिँ नजानु होला। म यसमा सजिवनको फुल हाल्दैछु। सजिवनको फुल गयो, सजिवनको फुल गयो। सजिवनको फुल छ। अब म यसलाई यसो एकछिन एकचोटि म यसलाई फेरि एकचोटि एक भुलुक उम्लिनलाई छोडिदिँदैछु। यो मजाले उम्लिसकेको छ। म यसको ग्यास पनि निभाउँदैछु। हाम्रो अब ग्यास एक कुरा प्रब्लम छ, यसलाई निभाएर एकछिन यसलाई सेलिन छोडिदिइरहेको छु। अब त्यतिन्जेलसम्म चाहिँ अब यसलाई चाहिँ के भन्छ, खल भन्छ या के भन्छ म पनि जान्दिनँ। यो चाहिँ अब लसुन हो। हेर्दा प्याज जस्तो देख्नुभयो होला, तर यो चाहिँ लसुन हो। यस्तो खालको लसुन चाहिँ अब तपाईँले कति बेला देख्नुहुन्छ भन्दाखेरि यो भनेको अब घरमै रोप्दाखेरि मात्र यस्तो खालको लसुन चाहिँ अब पलाउँछ, यस्तो खालको लसुन पलाउँछ। एउटा एकपट्टि नै एउटै हुन्छ। त्यो चाहिँ घरमै रोपेकोहरू यस्तो छ। अब सबै हुन्छ भने हुँदैन, एक दुईवटा यस्तो निस्किन्छ। यो अदुवा अब अलिकति कसो कसै देख्नुभयो होला, त्यो भनेको चाहिँ अब यो अदुवा बिग्रिन्छ भने हामी चाहिँ माटोमा गाड्छौँ, त्यही भएर यस्तो देखिन्छ। अनि यता रह्यो यो चाहिँ अब आलु, यो चाहिँ हाम्रो घरमै फलेको अर्ग्यानिक आलु हो। त्यही भएर मैले यसको बोक्रा सोक्रा केही फालेको छुइनँ, यसलाई मजाले धोएको छु। त्यहाँभन्दा त मैले केही गरेको छुइनँ। मैले चाहिँ यहाँ कराई पनि तताइसकेको छु, कराई पनि बसाइसकेको छु। यता यो फुल पनि अब धोएर मैले अब पखालेर राखिरहेको छु। अब हामीसँग प्याज रहेन रहेछ, अब घरमा भनेको यस्तै हो, कहिले हुन्छ हुँदैन, त्यो चल्दैन गर्छ, तर मतलब भएन हामीलाई। खोर्सानी एउटा एउटा मात्र काटेको छु मैले, लामो रातो खोर्सानी।
यो आलु चाहिँ मैले मजाले धोएर पखालेर काटेर राखिरहेको छु, रेडी गरिरहेको छु। अनि यता भने चाहिँ हाम्रो मसलाहरू चाहिँ भित्र कहाँ रहेछ देखिँदैन। म चाहिँ बनाउनु गइरहेको छु है त। कराई पनि तातिसकेको छ। अब यसमा चाहिँ तेल हाल्दैछु टक्क। म कहिले धेरै तेल चाहिँ हाल्दिनँ, किनकि मलाई अब त्यस्तो धेरै तेल मन पर्दैन, किनकि म मान्छे नै अब भनौँ न त्यस्तो धेरै तेल खानु खासै उचित लाग्दैन, राम्रो लाग्दैन मलाई। मसँग थोरै भनेको यो अब यो ज्वानो मेथी जिरा मिक्स भएको छ। अब म यसलाई अब थोरै यता पड्काउनु गइरहेको छु। पड्काउने मसला भन्छौँ हामी चाहिँ, अब तपाईँहरू के भन्नुहुन्छ यो डढै गर्छ, हुँदै गर्छ, गर्दै गर्ने हो, के छ र दुई दिने जिन्दगीमा। म खासै त्यस्तो फेरि सेफ चाहिँ होइन, म चाहिँ हल्का यसो रमाइलो लागि मात्र बनाएको, यो खासै त्यस्तो केही होइन। अब रमाइलो पनि के भन्नु, अब म अब एकछिनमा बल खेल्नु जान्छु, त्यही भएर अब बहिनीले यो खासै बनाउनु जान्दैन, त्यही भएर मात्र मैले बनाउँदै गरेको अहिले। मेरो पनि अब जाने बेला हुन आँटेको छ गेम खेल्न, अब आधी घन्टापछि मेरो अब जाने बेला हुन्छ, त्यही भएर मात्र म यता गर्दैछु। मसलाहरू डढिसक्यो, डढिसकेपछि म त्यस्तो केही हाल्दिनँ यसमा, सिम्पल हो। खोर्सानी सोर्सानी डढाउँदिनँ म। आलुलाई हाल्दै, आलु हालेपछि चलाउने हो मजाले, खऱ्याङ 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 हो। मैले आज सबै कुरा घरकै युज गरिरहेको छु। अब मसलाहरू चाहिँ बजारकै हो यो, तर आलु, यो फुल भयो, टमाटर भयो, खोर्सानी भयो, त्यो चाहिँ मैले अब आफ्नै घरको युज गरिरहेको छु। मजाले चलाइदिने यसलाई, अनि अब एकछिन छोपिदिनु पनि पर्छ यसलाई। यो चाहिँ अब लोकल टमाटर हो। अब यो भनेको अब धेरै हाल्नु हुँदैन, किनकि यो भनेको अलिकति अमिलो नै बढी अमिलो हुन्छ। यो भनेको अब कस्तो भने अमिलो हुन्छ, त्यही भएर मलाई त अब मनपर्छ टमाटर, तर अब घरमा आमा हुन्छ, आमाको चाहिँ अब धेरै धेरै अब टमाटर अमिलो फेरि खायो भने खुट्टा सुट्टा दुख्छ अरे भन्नुहुन्छ हो। यता भनेको हाम्रो आलु पाक्दै नै छ, मैले सानो ग्यासमा पकाइरहेको छु। अब लगभग अब आलु पनि पाक्नै लाग्यो। अब यसमा चाहिँ अब हामी सबै कुरा हालिदिन्छौँ, हाल्नुपर्छ। अब टमाटर खोर्सानी हालिदियो, त्यसपछि हल्का बेसार, हल्का रातो धुलो खोर्सानी, अब यसलाई म चलाउँदैछु। अनि अब यो चाहिँ अब अदुवा लसुनको अब त्यो हल्का किचाएको होइन, त्यसमा थोरै पानी हालेको छु मैले। ला चोक्टा त तलै अड्क्यो, भित्र अड्केछ। झर झर पुरै झर। लसुन अदुवाको त फेरि सानै बेग्लै हुन्छ क्या, हालेपछि फाल्टै दामी हो बास्ना आउँछ। त्यही भएर म चाहिँ अब हो लसुन अदुवा मनपर्छ, तर अब हाम्रो आमाको बात कि दाँत बात के त्यो नसाको बिरामी छ, त्यही भएर अदुवा धेरै नलाउनु भन्नुहुन्छ। एकछिन अब यसरी एकछिन पाक्नु दिने भन्दा पनि अब म अब यसमा फुल हाल्दैछु। फुल आयो डङ्ग एकैचोटि, मेरो त त्यो बिस्तारै हाल्ने काम छैन, बिस्तारै खरायोको तालमा काम गर्नु हुँदैन साथीहरू। ए खरायो अरे बिस्तारै त खरायो होइन, कछुवा पो हुन्छ। अब मैले अघि सानो फ्लेममा बनाइरहेको थिएँ, अब आलु डढ्छ, अब यसको फ्लेम बढाउँदैछु। अब चाहिँ लगभग लगभग अब हाम्रो सब्जी होइन अब एकछिनपछि पाकि नै सक्छ, अब पाकिसक्छ, किनकि फुल भनेको अघि पनि हामीले उसिनेको थियौँ, हाम्रो आलु मात्र पाक्नु थियो। यो फुल अब आलु सँगसँगै अब मसलाहरू पनि पाक्दै जान्छ हो। म त्यस्तो कलरफुल त अब अलिकति खोर्सानी छ त्यहाँ भेसासेसाले हुन्छ नि, अब त्यो त्यस्तै फाल्टै कुरा हो। यति भएपछि म यसमा अब नुन हाल्दैछु। नुन चाहिँ अब स्वाद अनुसार, अब हाम्रो घरमा चाहिँ अब मौली पनि खान्छ, किनकि अब भनौँ न अब बुढापाकालाई त्यही हो, स्वाद अनुसार नुन हाल्ने हो। स्वाद अनुसार नुन हालेपछि टक्क चलाइदिने। म चाहिँ यहाँ अनि अर्को भनेको एक्स्ट्रा उसको रूपमा चाहिँ सब्जी मसला छ भने सब्जी मसला, तर मेरोमा चाहिँ सब्जी मसला छैन, तर मैले अब यही मिट मसला हाल्दैछु। अब हजुरहरूको इच्छा, अब के के हाल्नुहुन्छ कसो हुन्छ अब आफ्नो आफ्नो। म चाहिँ अब त्यस्तो कुक पनि होइन, म भनेको अब मनले जस्तो बनायो भन्छ म त्यस्तै बनाउने मात्र हो। कि म त्यस्तो खतरा कुनै कुक होइन, म कुनै त्यस्तो कुक सिकेको मान्छे नै होइन। मनले जसो जसो भन्छ त्यसो त्यसो गर्दै जाने एउटा म त अब साधारण मान्छे हो है। साधारण मान्छे होइन, साधारण अब भनौँ न घरमै यसो पकाउँदा गर्दै गर्ने मान्छे मात्र हो, तर केही होइन। एकछिन अब छोपेर अब यसलाई पाक्नु दिने हो। ग्यास अलिकति सानो घटाइदिनुपर्छ यति बेला। 3 मिनट 4 मिनट जस्तो पकाएपछि अब अनि तिम्रो दाजु फेरि रोजगारी छ यहाँ।
100 रुपियाँ खोज्नु न।
त्यो अब कहाँ झरेछ, मै ठिस भएर 100 रुपियाँ म कहाँ खोज्नु भन त। साथीले पूजामा बोलायो, पूजामा गयो, ट्र्याकमा त्यो हालेर हिँड्नु चाहिँ हिँडेँ, तर थाहै भएन त कहाँ झऱ्यो झऱ्यो।
तिम्रो खानु मन लाग्यो, पैसा छैन। बिरालो बेला माग्नु दिने, उसले त मेरो 100 रुपियाँहरू 25 रुपियाँ झिक्दै लग्यो यार छिटो।
यो धनियाँ हो, यो चाहिँ अब भर्खर बारीबाट टिपेर लिएर आएको। यो एडिसन हो, यो चाहिँ अप्सनल हो, हाले हाल्नुहोस् नहाले नहाल्नुहोस्। मैले हरियो धनियाँ चाहिँ यसरी मसिनो काटेर राखेको छु। अब लगभग अब त सब्जी पनि पाकियो, राम्रो बास्ना आइरहेछ हो। अब म यसमा माथि धनियाँ हाल्नु गइरहेको छु। धनियाँ सरर गयो, धनियाँ पनि घरकै हो, बा आफ्नै बारीमा फलेको, के हो गर्नै पर्छ। म चाहिँ अब एकचोटि यसलाई एकछिन मिक्स गरिदिन्छु, किनकि यो धनियाँ अलिअलि पाक्नुपर्छ, फेरि आमाले मलाई ढोक्नु हाल्छ, आमाले किनकि त्यति धनियाँ मन पर्दैन कि। हाम्रो सब्जी पुरै पाकिसक्यो। अब चाहिँ यो चाहिँ हो है, अब सोयाबिनको फुल र आलुको सब्जी। म बटुका सोटुका सर्फ यताउता भनेर देखाउँदिनँ, किनकि अब भात खाने बेला भएको छैन, त्यही भएर ढिलो हुन्छ भने मात्र म पकाएको हो अहिलेलाई। अब हजुरहरूलाई अब यो कस्तो लाग्छ ट्राई गर्नु, अब आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो तरिकाले बनाइ खाने हो, आफूलाई जस्तो आउँछ त्यस्तै बनाउने हो। किनकि अब यो पनि ठुल्ठुलो होटल होइन, रेस्टुरेन्ट होइन, एउटा सामान्य आफ्नै घरको किचन हो, दिने हो बङ कि बङ, जस्तो आउँछ त्यस्तै, जस्तो आउँछ त्यस्तै गर्दा गर्दै सिकिन्छ हो। यता चाहिँ अब मुसुरीको दाल अब बहिनीले यो चाहिँ पकाउनुलाई भिजाइरहेको रहेछ, रेडी गर्दैछ बहिनीले सामानहरू। अब म चाहिँ अब मेरो जाने बेला भयो, अब म पनि जान्छु।